नमस्कार, हाम्रो राष्ट्रिय सवाल यो अभियानको तर्फबाट सदाको बिहान चाहिँ आज पनि हामी विविध राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा हामी छलफल गर्दैछौँ र आजको छलफलको आरम्भमा हामी सर्वप्रथम यो जनसङ्ख्या नीति हिजो सार्वजनिक गरेको छ, त्यसको साथसाथै मौद्रिक नीति पनि सार्वजनिक गरेको छ। मौद्रिक नीतिका विविध पक्षहरू छन्, त्यसमा हामीले जति व्याख्या गरे पनि जति गरे पनि त्यसमा अपुरो नै रहन्छ जस्तो लाग्छ। यो जनसङ्ख्या नीतिमा चाहिँ रमाइलो हिजो सार्वजनिक गरेको छ। त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भाषण गर्नुभयो भने, उहाँले आफ्नो के विचार व्यक्त गर्नुभयो भने, यो बेलैमा बिहे गरौँ र यो 40 को उमेर पुगेपछि चाहिँ रमाउला गरौँला भन्ने नगरौँ र सन्तान उत्पादन गरौँ भन्ने चाहिँ एउटा ठठ्यौली किसिमको उहाँले विचार अभिव्यक्ति गरेको छ। अब यो के हो, यसलाई चाहिँ कसरी हामीले व्याख्या गर्ने?
यो देशमा जे भने पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने सिस्टम लागू भइसक्यो। हेर्नुहोस् आजि है, सन्तान जन्माउन लागि त एक जोडी केटा र केटी त चाहिन्छ होला नि त। त्यो केटाकेटीमा केटा जति चाहिँ बाहिर छन्, केटी जति यहाँ छन्। हाम्रो पपुलेसन ग्रोथ रेट, जनसङ्ख्याको जुन वृद्धि दर हो त्यो त घटेको छ, सबैलाई थाहा छ।
वृद्धि दर
किनभने जोडी एक ठाउँमा छैन, जोडी एक ठाउँमा नभइकन तपाईँको जनसङ्ख्या वृद्धि हुँदैन है। अब यो चिज अगर सही हो, उहाँले सिरियसली भनेको हो भने ओलीजी, शेरबहादुरजी र 12 बुँदेका जति पनि नेताहरू छन् उनीहरूले जुन किसिमको नीति लिएर आउँछ त्यसमा जहिले पनि शङ्का गर्ने ठाउँ छ। हाम्रो जनसङ्ख्या बढाउनको लागि कि त बच्चा पैदा गर्नु पर्यो, कि त हामीले नागरिकता बाँड्नु पर्यो, दुईटाभन्दा तेस्रो उपाय छैन है। अब यहाँ भएका जति पनि हाम्रा महिला बहिनीहरू छन् है, उनीहरूले बिहा गर्ने या बिहा गरेका चाहिँ बाहिर छन् भनेपछि अब यहाँ 50 लाख भन्दा बेसी विदेशी छन्। के हामी तिनीहरूलाई बिहा गर्न प्रोत्साहित गर्ने र 20 वर्षमा बिहा गरेर 30 वर्षसम्म 3टा बच्चा जन्माइसक्नुपर्छ भनेको छ। एउटा जिउ पाल्न गाह्रो भएर मान्छे परिवार छोडेर बाहिर गएको छ। यस्तो हाँस उठ्दो कुरा होइन, यो त लाजमर्दो कुरा। किन गर्दै हुनुहुन्छ प्रधानमन्त्री? कहिले सनातनीहरूलाई चाहिँ जिस्क्याउनुहुन्छ, कहिले भारतलाई जिस्क्याउनुहुन्छ, अनि त्यो जिस्काएर हामी 3 करोड नेपालीको भविष्य किन अन्धकारमा हाल्दै हुनुहुन्छ, त्यो मैले बुझ्न सकेको छैन। कि यस्ता प्रवृत्ति कहिले देखिन्छ भने मान्छेको आयु सिद्धिने बेलामा यस्तै उटपटाङ कामहरू गर्छ। यो चिजमा हामीले पनि बडा गहिरो तालले सोच्नुपर्छ। यसभित्र केही न केही षड्यन्त्र छ जस्तो मलाई लाग्छ।
एउटा स्टेट लिडरले जुन किसिमको आइडियोलोजीहरू, आइडियाहरू जो फ्लट गर्छन् र एक्सप्रेस गर्छन् नि, त्यसको लेभलमा ठ्याम्मै मिलेन भने फेरि नेपालमा हामीलाई अहिले त जनसङ्ख्या हामीलाई वृद्धि गर्नु के सरोकार छ? यो 3 करोडै बोझ भइसकेको छ, यो नै बढी भइसकेको छ, यसैलाई चाहिँ म्यानेज गर्न सकेका छैन। दुनियाँभरका अभाव छन्, दुनियाँभरका चाहिँ तपाईँको सबै चिज चाहिँ यहाँ प्राप्य केही पनि छैन। यस्तो अवस्थामा किन जनसङ्ख्या वृद्धि गर्ने? उहाँमा त्यो के रोग चढ्या हो?
त्यही त म अघि अरू पनि चिज मैले भने, यो धर्मको विषयमा उहाँले भारतको विषयमा जुन किसिमको उटपटाङ कुरा गर्नुहुन्छ त्यसले हामी 3 करोड नेपालीको भविष्य खतरामा परिसक्यो। यसमा शेरबहादुरजीको पनि साथ छ। उहाँले यस्ता कुरा नगर्नुहोस् भन्नु पर्थ्यो। तपाईँ भन्नुहोस्, 20 वर्षमा मान्छेले आफ्नो क्यारियर सुरु गरेकै हुँदैन, अनि त्यसले बिहा गरेर बच्चा जन्मायो भनेदेखि त्यो जुन उसको श्रीमती हुन्छ, पार्टनर हुन्छ, उसको त क्यारियर त सिद्धियो नि त। 10 वर्षमा 3वटा बच्चा हुर्काउनु पर्दाखेरि उसले आफ्नो 10 वर्ष चाहिँ पछाडि पर्छ।
हजुर,
अहिलेको 21औँ सदीमा त्यस्तो पनि सोच्न नसक्ने र यस्तो वाहियात कुरा गरेर हामी जनतालाई किन अल्मलाएको? जनता कहाँबाट कहाँ पुगिसक्यो। स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्ने जमाना हो यो। यो तपाईँले एक सेकेन्ड पनि खेर फाल्न नहुने अहिलेको 21औं सदी हो।
अवस्था।
यो यस्तो युग हो जहाँ यस्ता फाल्तु कुरा गर्न मिल्दैन, खास गरी प्रधानमन्त्री र शेरबहादुरजी जस्ता मान्छेले।
श्याम दाइ, मौद्रिक नीतिको विषयमा हामी छलफल गर्दै गरौँला। एउटा एकदम नेपालको यो आतङ्कवादीसँग जोडिएको एउटा सिरियस विषयवस्तु मैले यसो हेर्दै गरेको न्युज 18 नामक भारतीय च्यानल हो, त्यो सिएनएनसित पनि एफिलिएसन छ। उनले एउटा के रिपोर्टिङ गरेछ भने राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले एउटा यो international cooperation and engagement NIIC भन्ने संस्थाले जुलाई 9 तारिकको दिनमा काठमाडौँमा एउटा सेमिनार गरेको रहेछ। त्यो सेमिनारमा चाहिँ उहाँ चाहिँ चिफ गेस्ट हुनुहुँदो रहेछ। उहाँले के बोल्नुभयो भने यो पाकिस्तान बेस्ड, पाकिस्तानमा आधारित यो आतङ्कवादी सङ्गठनहरू जस्तो लस्कर ए तोयबा र जैश ए मोहम्मदका मान्छेहरू चाहिँ नेपालमा चाहिँ यो रुट, ट्रान्जिट रुट बनाउन चाहिँ भइराखेको छ, त्यस कारणले हामीले विचार गर्नुपर्छ भनेर उहाँले चाहिँ चेतावनी दिनुभएको छ। अब हामीले पहिला पनि विश्लेषण व्याख्या गर्दै आएको, नेपाल चाहिँ आतङ्कवादीहरूको रुट भइसक्यो, यहाँ आतङ्कवादीहरू सबै चिज हिजो पनि हामीले छलफल गरेका थियौँ, रोहिङ्ग्या र यो बङ्गलादेशीहरूको। श्याम दाइले त 5 लाख भनेर सङ्ख्या नै तोक्नु भएको छ। अब योहरूलाई पुष्टि हुने राजनीतिक सल्लाहकार राष्ट्रपतिज्यूको राजनीतिक सल्लाहकारज्यूले यसरी बोल्नुको पछाडि अब आधिकारिकतातर्फ मोडिएको होइन त यो?
हामी यो चिज मैले भनेको मेरो विचारमा 6 महिनाभन्दा बेसी भयो होला। मैले डिफ्रेन्ट च्यानल्सहरूमा पनि भन्ने गरेका थिएँ कि नेपालबाट यो व्यवस्थाले, यो नेतृत्वले भारत विरोधी गतिविधि गर्छ, खास गरी भारतमा भएका आतङ्कवादी र उग्रवादी सङ्गठनलाई यहीँबाट फिनान्स हुन्छ। त्यो हो तपाईँको सुन, ड्रग्स र स्मल आर्म्स। अब अस्तिको के अरे पाकिस्तानको लडाइँ भइसकेपछि अपरेसन सिन्दुर जुन चाहिँ भयो, त्यस बेला पनि तपाईँ र मैले कुरा गरेको थियो कि अब पाकिस्तानबाट कुनै पनि आतङ्कवादीहरू भारत छिर्दैन। छिर्ने बित्तिकै त मोदीले त भनिदिइसकेको छ नि कि यहाँ चाहिँ हाम्रो अपरेसन सिन्दुर रोकिएको मात्रै हो, जारी छ। अगर यो आतङ्कवादी क्रियाकलाप कुनै पनि ठाउँबाट भयो भने हामी त्यसलाई प्रतिकार गर्छौँ या त्यसलाई नष्ट गर्छौँ भनेको। त्यस बेला पनि मैले भनेको थियो नेपाल पर्छ है त्यसमा। अहिले सबैभन्दा सजिलो ठाउँ तपाईँको चाहिँ काठमाडौँको एयरपोर्ट हो, त्रिभुवन एयरपोर्ट हो। यो वर्षौँदेखि, यो अहिलेको कुरा होइन, यहाँ जुन दिनदेखि सुन स्मगल हुन थाल्यो ठुलो एमाउन्टमा, त्यो दिनदेखि मेरो विचारमा यो 20 वर्ष 15-20 वर्ष भइसक्यो होला ठुलो एमाउन्टमा सुन स्मगल भएको। नभए के हुन्थ्यो भने एकजना जान्थे, 10-20 तोला लिएर आउँथे, त्यही हो स्मग्लिङ सुनको, अरू स्मग्लिङ थिएन। त्यो सुन गएर भारतमा गइसकेपछि त्यो चाहिँ आतङ्कवादीहरूको फिनान्सिङमा जान्छ, ड्रग्स पनि त्यही नै हो कुरा हामीले भनि नै राखेको थियो। यो चिज पुष्टि भयो आज। सुनिल थापा भनेको सूर्यबहादुर दाईको छोरो हो, सूर्यबहादुर थापाजीको छोरो हो। मेरो त नाताले भतिजो पनि पर्छ, अघि हाम्रो राम्रै चिनजान छ। उनी एउटा पढे लेखेका युएनमा काम गरिसकेका मान्छे हुन्, अघि उनलाई इन्टरनेसनल पोलिटिक्सको पनि ज्ञान छ र उनले डाइरेक्टली भइसक्यो ट्रान्जिट पोइन्ट भन्न नसकेर, किनभने उनी त अहिले सरकारकै अङ्ग छन् नि त, राष्ट्रपतिको चाहिँ पोलिटिकल एडभाइजर भइसकेपछि उनले गरेको कुराको वेट छ, त्यो चाहिँ सबैले ध्यान दिउँ।
हजुर, पोलिटिकल एडभाइजर।
उनले यो हुने खतरा छ भनेको मतलब यहाँ हुँदैछ, यो उनले वार्निङ गरेको हो। उनी कङ्ग्रेसका हुन्, उनी नेपाली कङ्ग्रेसका चाहिँ सदस्य हुन् अघि। त उनले मेरो विचारमा यो नेपाली कङ्ग्रेसहरूलाई वार्निङ गरेको हो। यो व्यवस्था अहिलेको गठबन्धनले चाहिँ आतङ्कवादीहरूसँग साँठगाँठ गर्दैछ या तिनीहरूलाई प्रश्रय दिएको छ भन्ने कुरा चाहिँ यसको पोलिटिकल अर्थ हामीले त यसरी बुझ्नुपर्छ नि त, के भन्न खोजेको हो। यसको मतलब यहाँ अलरेडी छ। म त सुरुदेखि नै यो भन्दै आएको हुँ। यति मात्रै होइन, मैले त अरू च्यानलहरूमा भारतीय नेसनल टिभीको एउटा डिबेट, त्यसमा हाम्रो अरुण सुवेदीजी पनि भाग लिएको थियो भर्चुअली नेपालबाट।
हजुर हजुर
यही कुरा हो। अस्ति पनि तपाईँ र मैले कुरा गर्दाखेरि भारतमा के यहाँ एन्टी भारत सेन्टिमेन्ट र एन्टी सनातनी फिलिङ चाहिँ नेपालमा ओलीजीले गर्दै हुनुहुन्छ भन्ने कुरा व्यापक चर्चा छ। हेर्नुहोस्, यो दुईटा चिजको कम्बिनेसन भइदियो, आतङ्कवादी र एन्टी सनातनी फिलिङको चाहिँ कम्बिनेसन भइदियो भने त्यो त आत्मघाती बमर जस्तो हो हाम्रो लागि। त्यसपछि त हामीले त टेक्ने ठाउँै पाउँदैनौँ। अहिले अपरेसन सिन्दुर चालु छ भनेको छ मोदीले। यसको मतलब के हो भनेदेखि यहाँ त्यस्तै पर्यो भनेदेखि भारतले यहाँ एट्याक गर्छ या नेपालभित्र पस्छ।
हजुर
त्यस बेलामा चाइना पनि माथिबाट पसिदियो भनेदेखि त नेपाल त गाजा भयो कि भएन भन्नुहोस् त,
हजुर, त्योभन्दा झुरो अवस्था हुन्छ।
हो कि होइन? नेपाल राष्ट्रै गायब हुन्छ। यो बडा खतरनाक चिज र सिरियस कुरा छ। यसलाई ओलीजीले जसरी मजाकमा उडाइराख्नु भएको छ, त्यो गल्ती हामी नेपालीले नगरौँ। तपाईँले न्युज 18 को कुरा गर्नुभयो, म तपाईँलाई त्यहाँ एबिपी न्युज भन्ने पनि एउटा टेलिभिजन छ, हिन्दी टेलिभिजन, हिन्दी भाषामा गर्छ त्यसले।
हजुर छ,
अहिले युपीमा एउटा के बाबा भन्ने छ, मुस्लिम हो त्यो, त्यसलाई समातेको छ, छाङ्गुर बाबालाई समातेको छ है।
छाङ्गुरु बाबा, छाङ्गुरु हो, धर्म परिवर्तनसँग।
धर्म परिवर्तन सँगसँगै उनीहरूले आतङ्कवादीहरूलाई पनि फिनान्स गर्छ या कन्ड्युटको काम गर्छ, बिचको कन्ट्याक्टको काम गर्छ।
हजुर
त्यसलाई तुर्की र पाकिस्तानबाट मात्रै 1000 करोड भारू आएको रहेछ। 1000 करोड भनेको हाम्रो 16 अरब रुपियाँ हो। र त्यसले के गर्दो रहेछ भन्नुहुन्छ भने यहाँ नेपालसँग जोडिएको कुरा म भन्दैछु।
हजुर हजुर
हाम्रा नेपालका जुन सीमावर्ती सहरहरू छ, खाता त्यहाँका राखेको रहेछ, त्यो भारतमा त्यो जफत गर्छ भनेर।
हजुर,
हामी त इन्भल्भ भइसक्यौँ नि,
हाम्रो बोर्डरलाई प्रयोग गर्यो,
होइन? हाम्रो देश इन्भल्भ भइसक्यो, हो कि होइन?
इन्भल्भ भयो, सरी। हजुर हो हो,
अब यो 5 करोडलाई, यो पनि एउटा चर्चा छ नि, के अरे भारतीय मिडियामा के छ भनेदेखि यहाँ मुस्लिम कन्भर्सन ठुलो रूपमा ठुलो सङ्ख्यामा भइराखेको छ, भित्रभित्रै भइराखेको छ, त्यो तराईमा भइराखेको छ।
छ छ,
अहिले 1000 मस्जिद र 4000 मदरसा तपाईँको पर्सादेखि लिएर बारा पर्सादेखि लिएर नेपालगञ्जसम्म चाहिँ खुलेका छन् नयाँ। अहिले त भारतीयहरूले चाहिँ यतिसम्म हामीलाई चाहिँ उ गरेको छ, अब्जस लगाएको छ कि यो यही सरकारको सुपरभिजनमा भइराखेको छ भारतलाई दुःख दिनको लागि। एउटा अर्को मेजर गौरवको एउटा उसको त धेरै पपुलर ऊ छ, च्यानल छ चाणक्य डायलग भन्ने, त्यो त तपाईँको एक घन्टामै 70-80 हजार जान्छ, कहिलेकाहीँ लाख पनि जान्छ त्यो,
चाणक्य डायलग भ्युअर्स प्रशस्त छ।
होइन। ऊ के भन्दैछ र यो टिभीको पनि डिबेट हो कि चाइना र ओलीजी यो गठबन्धन मिलेर यहाँबाट चाहिँ भारतलाई इन्स्टेबल गर्नको लागि चाहिँ तपाईँको आतङ्कवादीहरूलाई चाहिँ ट्रान्जिट पोइन्ट र सेल्टर दिएको छ, बेस दिएको छ। र यो 5 लाख जुन चाहिँ बङ्गलादेशी र रोहिङ्ग्या छन् र हाम्रा जुन नेपाली मुसलमान भाइ बहिनीहरू छन् तिनीहरूमा चाहिँ यो जुन फिदाइन कल्चर के भन्छ नेपाली, सुसाइडियल कल्चर गरेर चाहिँ अनि कट्टरपन्थी इस्लामिक धर्मको आडमा यिनीहरूले यहाँबाट मान्छे पठाउँदैछन्।
सुसाइड अङ्ग्रेजीमा आत्मघाती दस्ता।
यो सिरियस कुरा छ र भारतले सिरियसली लिएको छ, हेर्नुहोस्। र त्यति मात्रै होइन, मोदीलाई दुःख दिनको लागि चाइनासँग मात्रै होइन, यो इन्डिया गठबन्धन जुन चाहिँ छ त्यो त अहिले पावरमा त छैन, त्यसलाई त्योसँग पनि अहिलेको गठबन्धनको चाहिँ ओलीजीको यो नामै लिएर भनेको छ त्यहाँ, हो कि होइन? तपाईँले नै मलाई पठाइदिएको भने त त्यहाँ नामै छ ओलीजीको, होइन?
हो, आस्थामा चाहिँ खेलबाड गर्यो भन्ने।
आसाममा चाहिँ खेलवाड गरेको हो, यो चाहिँ चाइनिज पिठ्ठु हो, के के दुनियाँभर गाली गरेको छ, त्यो कुरा चाहिँ नगरौँ। तर सबै दोष ओलीजीको आफ्नो एउटा त्यो के भन्छन् त्यसलाई, त्यो इनर त्यो उकुस मुकुसले चाहिँ या रिसले या डाहाले यो चिज गर्दै हुनुहुन्छ। इन्डिया गठबन्धनसँग पनि उहाँ लाग्नु भएको छ भन्ने कुरा छ यहाँ। त्यो त एउटा फोर्स त हो नि भारतमा, हो कि होइन?
हो हो,
यो 12 बुँदे ल्याउने नै त्यही इन्डिया गठबन्धन त हो नि। त त्यसलाई साथ दिइराखेको छ। र यसपालिको बिहारको चुनावमा चाहिँ नेपाल साइडबाट ठुलो किसिमको सहयोग हुँदैछ। त्यो चाहिँ एनडिए भनेको जो सत्तामा छ भारतीय जनता पार्टी, त्यसको अगेन्स्टमा छ।
हजुर, अपोजिसन।
हामीलाई भारतसँग के लिनु दिनु छ? हामीले उसँग एउटा राम्रो रिलेसन राखेर आफ्ना जनतालाई शान्ति, सुरक्षा र विकास दिनुपर्ने हो। हामी उसँग उसको इन्टर्नल कुरामा, त्यहाँको धर्मको कुरामा, त्यहाँको चाहिँ शान्ति सुरक्षामा चाहिँ हामीले चाहिँ खलल पुर्याउन थाल्यौँ भनेर भने सिन्दुर अहिले अपरेसनल छ, चालु छ। अर्को सिन्दुर अपरेसन नेपालमा भइ नजाओस्। हेर्नुहोस्, सबैभन्दा डरलाग्दो कुरा यो छ।
एउटा कुरा निशान्त है, यो पाकिस्तानले चाहिँ जुन यो आतङ्कवादी सङ्गठनहरूको घुसपैठ गराउँछ नि, मैले एउटा बुझ्न नसकेको कुरा, अहिले पाकिस्तानभित्रै बलुचिस्तान चाहिँ त्यहाँ चाहिँ इन्डिपेन्डेन्स मुभमेन्ट चलिरहेछ अहिले थुप्रै। अब पाकिस्तानी आर्मीलाई बलुचिस्तानको हजुरको यो टेरिटरीमा घुस्नसम्म पनि दिएको छैन। एकदम जसरी पाकिस्तानी आर्मीले जस्तो जवाफ दिन्छ त्यस्तै गर्छ। हिजो अस्ति मात्रै बसबाट झारेर पाकिस्तानी यो पन्जाबीहरूलाई छानी छानिकन आइडी चेक गरी गरिकन मारिदिएको छ। अब ऊ आफै यस्तो अवस्थामा भइरहेछ भने यो दक्षिण एसियामा र विशेष गरी भारतमा उसले जुन अस्थिरता सिर्जना गरेर उसले उपलब्धि के पाउने हो पाकिस्तानको? What is the Pakistanis mentality?
त्यो यस्तो हुन्छ, उग्रवादी र आतङ्कवादीको बेसै नै अस्थिरता हो क्या। स्थिरतामा तपाईँ यिनीहरू फस्टाउन सक्दैन, विकासमा फस्टाउन सक्दैन। हामी कहाँमा पनि हेर्नुहोस् न, बिचौलियाको कन्ट्रोलमा छ। अब आतङ्कवादीहरूको प्रभावमा यो व्यवस्था फसिसक्यो, यो गठबन्धन हेर्नुहोस्, यसले हामीलाई नेपालीलाई चाहिँ आतङ्कवादीहरूको प्रभावमा परेपछि जसरी गाजामाथि बिचरा प्यालेस्टाइनीहरू नादान बच्चा बच्ची मरिराखेका छन्, कहीँ त्यस्तो नभइजाओस्। यो जहाँसम्म बलुचिस्तानको कुरा छ, अघि बलुचिस्तान चाहिँ आफ्नै कारणले चाहिँ पाकिस्तानको आफ्नै मिलिट्री कारणले नै टुक्रिँदैछ। तपाईँ अन्याय गर्नुभयो भने बङ्गलादेश किन टुट्यो? किनभने वेस्ट पाकिस्तान, अहिलेको जुन पाकिस्तान छ, त्यसले त्यहाँ शोषण गरेको थियो, त्यहाँ अत्याचार गरेको थियो, अनि छुट्टिन्छ। नभए त मिल्छ नि मान्छे। तपाईँ अमेरिकामा स्टेट बढिराखेको हुन्छ, किनभने त्यहाँ टाँसियो, त्योसँग मिल्यो भनेदेखि मेरो प्रगति हुन्छ भन्ने कुरा हुन्छ, त्यो आधारले गरेको हुन्छ नि। यहाँ पनि ठ्याक्कै अहिले तपाईँले पाकिस्तानको कुरा गरिसकेपछि पाकिस्तानका दुईटा टेररिस्ट ग्रुप लस्कर ए तोयबा र जैसे मोहम्मदको नाम लिएको छ सुनिलले,
जय हजुर हो
छ कि छैन?
छ बाकायदा।
अघि अगर सुरु हुने डर छ भने उसले किन नाम लियो? यसैले मैले तपाईँलाई अघि भनेको कुरा के हो भनेदेखि उसले सुनिलले घुमाएर सुरु भयो है भनेर यो एक किसिमको उसले वार्निङ गरेको। नभएदेखि सुरु भयो भने को आउनेछ, कसले युज गर्दैछ भन्ने थाहा त हुँदैन नि त, हो कि होइन झाजी?
हजुर हो।
हो कि होइन? त्यो भएको हुनाले यो अलरेडी अपरेसनल छ। यस्तो अवस्थामा पाकिस्तानबाट आएर यहाँ त्रिभुवन एयरपोर्ट, त्यसपछि गएर हाम्रो तराईमा भएका मदरसा, त्यहाँ भएका मस्जिद र त्यहाँ भएका हाम्रा नेपाली मुस्लिम पपुलेसन, त्यसमा थपिएको 5 लाख छ। हेर्नुहोस्, त्यो 5 लाख मिल्दा करिब करिब यहाँ 20 लाख मुस्लिम जनसङ्ख्या हुन्छ यहाँ। त्यो नै एउटा ह्युमन बमको रूपमा आइदियो। हाम्रा नेपालीहरू फिदायन चाहिँ हुँदैनन्, फिदायन भनेको आत्मघाती बमर चाहिँ हुँदैन, त्यो त उहीँबाट ल्याउनुपर्छ। यहाँकाले लडिदिन्छन्, मरिदिन्छन्, मारिदिन्छन्, तर आफू आत्मघाती बम बोकेर चाहिँ जाँदैनन्। न त्यो माओवादीको लडाइँमा देखियो अघि, न हाम्रो यहाँको देखिएन, हो कि होइन?
कुनै प्रिभियस इन्सर्जेन्सीमा पनि देखिएन।
त्योभन्दा पनि के छ भने हाम्रो जुन समाज छ त्यस किसिमको समाज नभएको हुनाले त्यो चिज यहाँबाट सम्भव छैन। यहाँ कट्टरपन्थी फेनाटिक धर्मावलम्बीहरू चाहिँ छैन।
श्याम दाइ, यो अहिले इन्टरनेसनल मार्केटमा डलरको जुन वार भइरहेछ, ब्रिक्स र मैले सन्दर्भ जोड्नु खोजेँ, ब्रिक्स र डलरको डिडलराइजेसन गर्ने भन्ने जुन छ, अहिले डलरको भाउ करिब करिब 10% को हिसाबले घटेको छ। यो के कारणले यो भयो होला श्याम दाइ, अलिक व्याख्या गरौँ न।
हेर्नुहोस् न, हामीलाई कसरी असर पर्छ त्यो हेरौँ।
हजुर।
हामी कहाँमा करिब करिब 25-26 खरब हामी कहाँ डलरमा सञ्चित छ, फरेन रिजर्भ। हामी कहाँमा अरू करेन्सी छैन, नगन्य छ। किनभने जो रेमिटेन्स पठाउँछ तिनीहरूले सबैले डलरमा पठाउँछ रेमिटेन्स। जसले तपाईँको टुरिस्टहरू आउँछन् तिनीहरूले पनि मेरो विचारमा 90%ले डलर लिएर आउँछन्, अरूले युरो लिएर आउला, केही लिएर आउला। तर यहाँ हामीसँग जे जति छ मेरो विचारमा 95% भन्दा बेसी हाम्रो सञ्चित डलरमा छ। 26 खरबमा तपाईँ 10% अगर डिप्रिसिएसन भएको छ, डलरको भाउ घटेको छ भनेदेखि त 2.5 खरब त हाम्रो त उड्यो नि हावामा, उड्यो कि उडेन?
हो हो,
हाम्रो क्रय शक्ति 2.5 खरबले घट्यो। यहाँ त हामी एक त आर्थिक मन्दीमा गइराखेको देश, कुनै काम नभएको देश, त्यस्तो देशमा यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ खतराको घन्टी हो, झन् हामीलाई आर्थिक मार पर्छ, घाटा पर्छ।
घाटा।
अहिले तपाईँलाई म भनौँ, अहिले यसको असर चाहिँ किन यो भएको भनेदेखि सबै ब्रिक्स कन्ट्रिजहरूले अमेरिका बाहेक, किनभने 10% टेरिफ लगाइदिएको छ फेरि, हो कि होइन? मतलब सुरु चाहिँ गरेको छैन तर धम्की दिएको छ। त्यो धम्की जहिले पनि त्यो त्रासमा बस्नुभन्दा सबैले बेग्ला बेग्लै मार्केट खोज्दैछ। अस्तिको 5 नेसनको चाहिँ जुन टुर गरेर आए, भिजिट गरेर आए मोदीले, भारतले करिब करिब तपाईँको 30 बिलियन, 30 अरब डलरको नयाँ मार्केट बनाएर आएको छ। त्यसमा युरोपमा थपिन्छ। अनि त्यो सबै गरिदिँदाखेरि अमेरिकामा एक्सपोर्ट नगरे पनि चाहिँ अहिले तपाईँको अरू मार्केटबाट यिनीहरूको चाहिँ प्रोडक्सनहरूको मार्केट छ। अघि एउटै हो टेक्नोलोजी। अब टेक्नोलोजीमा पनि तपाईँको खास गरी स्पेस टेक्नोलोजी र एरोनोटिकल टेक्नोलोजी र आर्म्स एन्ड एमुनेसनको कुरा हो। एउटा एरोनोटिक्स बाहेक भारत, चाइना, रसिया करिब करिब अमेरिकाको बराबर छ। त यो सबै एक ठाउँमा भयो भनेदेखि त अमेरिकाले त घुँडा टेक्छ नि। अहिले उसले म डलरलाई किङ बनाउँछु, यो हामी त किङ हो भनेर भन्छ। ब्राजिलले त जवाब दिइसक्यो नि, हामी मान्दैनौँ भनेर। त्यस कारणले पनि हामीलाई चाहिँ डलर चाहिँ हाम्रो एउटा समस्या हुनसक्छ है। अहिले 10% घटेको छ, पक्का हो कि होइन मलाई थाहा छैन। अगर 20% घटिदियो भनेदेखि त हाम्रो फरेन करेन्सी त करिब करिब 5 खरब चाहिँ हावा हुन्छ। तपाईँलाई एउटा किस्सा सुनाउँछु म। एकजना मेरो साथीको बुवा हुनुहुन्थ्यो, धनी है, त्यो नगर सेठ टाइपको हुन्छ नि त पहिले।
हजुर।
एक दिन म साथीलाई भेट्न गएँ हगि, अनि उहाँले के भन्नुभयो भने, एस श्यामबाबु हेर न, मेरो सेफबाट 6 लाख रुपियाँ उड्यो भनेर। मैले भने कसरी काका, कसले लग्यो चोर, पुलिसमा ऊ नगरेको भने मैले, होइन। अनि उसले के भने, कहाँ पुलिस नि, सेफ खुलेकै छैन उड्यो अरे। एकपल्ट भारु नेहरू 101 भएको थियो, 100को 101, यो 21 सालको कुरा हो तपाईँलाई म बताउँदैछु अघि।
हो, हजुर।
उहाँसँग 10 लाख रुपियाँ भारु चाहिँ उसमा रहेछ, सेफमा रहेछ। उहाँ त नगर सेठ नै लगानी गरिराख्ने अघि, त्यस बेलामा भारु चल्थ्यो, नेपाली पैसा चल्दैन थियो तराईमा अघि। त्यो 101 हुँदाखेरि त 10 लाखको 6 लाख त उडिगयो नि। त्यस्तै यो राष्ट्र ब्याङ्कमा भइराख्दाखेरि पनि पैसा उड्न बेर छैन। र अब आउने महिनाको जुन अहिले 1.75 खरबको हाराहारी जुन विदेशी मुद्रा आइराखेको छ हामी कहाँमा, त्यो 10%ले घट्ने हो भनेदेखि त तपाईँको कति भयो भन्नुहुन्छ भने 10, 16, 16, 17 अरब त हरेक महिना घट्ने भयो नि त।
हजुर।
त्यो नेपालले सहन सक्छ, यी नेताले सहन सक्छ? त्यसकारण अब हामीलाई नयाँ किसिमको चाहिँ एउटा नीति चाहिएको छ झाजी, नयाँ किसिमको नेतृत्व चाहिएको छ। यो समाज समाजमालाई फुटाउने, देश देशलाई भिडाउने, आतङ्कवाद र सभ्य दुनियाँलाई चाहिँ भिडाउने त्यस्तो किसिमको नेतृत्वबाट हामी बाँच्नुपर्छ। सुनिल थापाले सही टाइममा उनले कुरा उठाएका छन्, त्यो कुरा म उनलाई सल्लाह दिन्छु कि शेरबहादुरजीलाई पनि भनुन्, कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि राखुन्, सबै कङ्ग्रेसीय नेताहरूलाई पनि भनुन्, कहीँ यस्तो नहोस् कि के अरे जब एउटा भन्छ नि, जब चिडिया चुग गई खेत तो पछताके क्या करे भनेर जस्तो चराले आएर खेत जति चाहिँ बाली चाहिँ खाएर गइसक्यो, त्यसपछि गएर भगाउन गएर के मतलब छ र? त्यो त खालि तपाईँले पराल मात्रै भेट्नुहुन्छ नि त।
श्याम दा, यो इन्टरनेसनल पोलिटिक्सको चर्चा गर्दाखेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्यारेक्टर र पर्सनालिटीको विषयमा अहिले नाना थरीका चर्चा परिचर्चाहरू मार्केटमा देखिएको छ। कसैले डोनाल्ड ट्रम्पलाई चाहिँ यो क्रेजी, कसैले उहाँलाई यो ग्यास ब्याग भन्छ, कसैले चाहिँ यो आज बिहान बोलेको कुरा भोलि ठेगान छैन, यिनका कुरामा विश्वास नगरौँ भनेर चाहिँ यस किसिमको कुराकानी गर्छ। रिसेन्टली अहिले यो व्हाइट हाउस भनेको त एउटा आधिकारिक संस्था हो, त्यहाँबाट चाहिँ यो ट्रम्पको सुपरम्यान बनेको फोटो र क्याप्टेन अमेरिका भएको, अब यसका पछाडि सुपरम्यानका पछाडि क्याप्टेन अमेरिकाका पछाडि केही हिस्ट्रीहरू छन्। उहाँलाई यस किसिमको सोख किन लाग्यो होला? र अर्कोतिर फेरि उहाँ कहिले चाहिँ नोबेल पिस प्राइजको चाहिँ म क्यान्डिडेट हुँ, क्यान्डिडेट मात्र होइन, म अब्बल दर्जाको दावेदार पनि हुँ, मैले पाउनुपर्छ, मैले हिन्दुस्तान पाकिस्तानको बिचमा गराएँ, इजरायल र इरानको बिचमा शान्ति गराएँ, युद्ध भङ्ग गराएँ भनेर भन्नुहुन्छ। कतैतिर चाहिँ अनि एउटा रिसेन्टली एउटा सिरियस कुरा उहाँले के गर्नुभएको छ भने रिसेन्टली एउटा व्हाइट हाउसमा फन्ड राइजिङ एउटा डिनर प्रोग्राम रहेछ। त्यो प्रोग्राममा उहाँले आफ्ना दाताहरूलाई के भन्नुभएको रहेछ भने यदि युक्रेनलाई रसियाले एनेक्स गर्ने कोसिस गर्छ भने म मस्कोमा बम हानिदिन्छु र त्यस्तै यदि चाइनाले ताइवानमा हमला गर्यो भने म बेजिङमाथि बम हानिदिन्छु भनेर भने। हालाकि यसको आधिकारिक पुष्टि हुन चाहिँ अलिकति गाह्रो छ, इन्टरनेसनल मिडियामा चर्चा त छ, भोइस क्लिप चाहिँ बाहिर आएको छ त्यो उहाँको डोनाल्ड ट्रम्पको। अब आजभोलि एआईको जमानामा त्यो आधिकारिक हो कि होइन पत्ता लगाउनु, तर कुरा के छ भने सिरियसली डोनाल्ड ट्रम्पले यस किसिमको कुरा नगर्ने व्यक्तित्व पनि होइन। भनेपछि यो डोनाल्ड ट्रम्पको क्यारेक्टरलाई यो हाम्रो जियोपोलिटिक्स, इन्टरनेसनल जियोपोलिटिक्ससित हामीले कसरी तादात्म्यता, यानि कि हामीले कसरी यसको चाहिँ सम्बन्धलाई हामीले व्याख्या गर्ने श्याम दाइ?
हेर्नुहोस्, ट्रम्पकै कारणले हाम्रो फरेन रिजर्भमा 10%ले कमी आयो, उसैको कारण हो नि। अमेरिकन डलर नघटिदिएको भए हाम्रो सञ्चितमा के अरे त्यसको क्रय शक्ति त 10%ले घट्यो नि है। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, अल जिनियस are eccentric. जिनियसलाई के भन्छ नेपालीमा?
प्रतिभा,
एकदम तीक्ष्ण प्रतिभाशाली हो कि होइन?
तीक्ष्ण बुद्धि
All genius are eccentrics but all eccentrics are not genius. क्या जिनियसहरू जुन हुन्छन् तिनीहरू सन्की हुन्छन् अरे। एसेन्ट्रिक भनेको सन्की, उनीहरूको मुडको तपाईँ के अरे तपाईँ गेस गर्न सक्नुहुन्न। त्यो सबै मूर्ख चाहिँ जिनियस त के अरे पागल त के अरे जिनियस त हुँदैन। यिनीहरू आफूलाई जिनियस सम्झिन्छ। हाम्रा नेपालका नेताहरूको पनि त्यही हो। हेर्नुहोस्, हामी सबै चिज जान्ने, त्यसले गर्दाखेरि कहाँ भर्खालोमा हाल्छ। अहिले मेरो हिजो मात्रै मलाई बेलुका एउटा भाइले अमेरिकाबाट फोन गरेको थियो, के छ हौ तिमीहरूको हालखबर भनेर मैले सोधेँ। दाइ हेर्नुहोस् न, यहाँ सामान महँगो भइसक्यो यो टेरिफले गर्दाखेरि है, त्यहाँ महँगो मात्रै होइन सेल्फमा कमी भइसक्यो। त्यहाँ अमेरिका जस्तो ठाउँमा तपाईँको कन्ज्युमर गुड्सहरू चाहिँ स्टोरमा कम हुन थाल्यो, बिक्न थाल्यो।
बिक्न थाले,
होइन, उनीहरूको स्टकै छैन, किनभने इम्पोर्टै गर्न छोडे नि।
ए
आज घटाइदिएको छ, भोलि बढाइदिन्छ, भोलि बढाइदिएको फेरि घटाइदिन्छ, त्यसै त गरिराखेको छ होइन।
बढाइदियो, त्यो अस्थिरताको मार त उपभोक्ताले बेहोर्नु पर्यो।
हो, 5 ट्रिलियन चाहिँ 72 घन्टामा चाहिँ के अरे स्टक मार्केट क्र्यास भयो अमेरिकामा। हेर्नु त, यस्तो किसिमको आफूलाई जिनियस सम्झिनेले जहिले पनि उटपटाङ काम गर्छ। ऊ जिनियस होइन, आफूलाई जिनियस देखाउन खोज्दाखेरि यस्ता उटपटाङ काम गर्छ। जसरी ओलीजीले आज 2 अरब सनातनी र सिङ्गो भारत राष्ट्र भन्दैछु, उहाँ केमा ढुक्क हुनुहुन्छ भने मैले इन्डिया गठबन्धन, राहुल गान्धीको कङ्ग्रेस आई, तपाईँको अखिलेशको चाहिँ समाजवादी पार्टी, ममताको टिएमसी, बिहारको लालुसँग मेरो सम्पर्क भयो भनेदेखि मैले तिनीहरूसँग सम्पर्क राखेँ भने म नेपालमा बलियो हुन्छु भन्ने जुन भ्रम पार्नु भएको छ, त्यसले नेपाललाई डुबाउँदैछ, ट्रम्पले अमेरिकालाई डुबाउँदैछ। किनभने एक नासे छैन। हेर्नुहोस् न, अहिले लोकल करेन्सीमा यिनीहरूले बिजनेस गर्ने भए अरू कन्ट्रिजहरूले, ब्रिक्स कन्ट्रिजहरूले त्यो स्विफ्ट भन्ने जुन मनी ट्रान्सफर सिस्टम थियो जसबाट डलर मात्रै हुन्थ्यो, अहिले भारतले युपिआई भन्ने एउटा नयाँ सिस्टम गरेको छ र त्यसले मैले आजको न्युज सुन्दै थिएँ त्यो अपरेसनल भइसक्यो अरे। हेर्नुहोस्, सायद त्यसैले नै यो मौद्रिक नीतिमा चाहिँ बङ्गलादेश र श्रीलङ्कासँग पनि हाम्रो चाहिँ लोकल करेन्सीमा चाहिँ व्यापार गर्ने भनेर आएको छ भनेर तपाईँ नै भन्दै हुनुहुन्छ नि, त्यसको चाहिँ रियाक्सन र त्यसको इफेक्ट हो यो।
यो श्यामदाइले अब हामी यो मौद्रिक नीतिको विविध पक्ष छ, त्यसमध्येमा श्यामदाइले भर्खरै उल्लेख गर्नुभयो यो श्रीलङ्का र बङ्गलादेशी मुद्रालाई परिवर्त्य मुद्राको यो सूचीमा राख्ने भनेर गरेको छ। त्यस्तै अर्को हजुरको घर जग्गालाई पनि अलिकति खुकुलो गरेको छ। अनि त्यस्तै अर्को हजुरको चाहिँ यो सेयर मार्केटमा पनि लगानी गर्नलाई पनि अलिकति खुकुलो गरेको छ। समग्रमा गभर्नर डाक्टर पौडेलले दाबी गरे अनुसार यो मौद्रिक नीति चाहिँ हालसम्मकै लचिलो र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र कन्ट्रीको चाहिँ आर्थिक मेरुदण्डलाई मजबुत गराउनको लागि भनेर उहाँले हिजो मौद्रिक नीति प्रकाश पार्नु भएको थियो, सार्वजनिक गर्नुभएको थियो। समग्रमा भन्ने हो भने यो मौद्रिक नीतिलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
हेर्नुहोस्, जबसम्म प्रोडक्सनमा पैसा लाग्दैन तबसम्म देशमा आर्थिक विकास हुँदैन। यो गाडीमा लगाउने, घरमा लगाउने, जग्गामा लगाउने त्यो प्रोडक्सनको लाइन होइन, त्यो अनप्रोडक्टिभ हो त्यो।
नन प्रोडक्टिभ,
जसरी ब्याङ्कमा नन पर्फर्मिङ एसेट हुन्छ होइन, उनीहरू न त्यो चलाउन पाउँछन् न त्यो के अरे बेच्न पाउँछन्, हो कि होइन?
हो
त्यो स्ट्याग्नेट भयो नि, त्यो त्यसै बस्यो नि स्थायी उसमा, हो कि होइन?
स्ट्याग्नेन्ट, जस्ताको तस्तै रहने। हो, हजुर हजुर, हो हो।
त्यो चाहिँ गलत नीति हो मेरो विचारमा। यो जुन प्रोडक्सन तपाईँ चाहे त्यो बाटो बनाउनलाई दिनुहोस् प्राइभेट कम्पनीहरूलाई, होइन, गभर्मेन्टसँग ठेक्का लिन्थ्यो, तपाईँ चाहिँ उसमा दिनुहोस्, के अरे हाई टेन्सन लाइनको चाहिँ ट्रान्समिसन लाइनमा दिनुहोस्, तपाईँ चाहिँ उसमा दिनुहोस्, के अरे पर्यटन व्यवसायमा दिनुहोस्, कसैले चाहिँ कुनै धार्मिक स्थल डेभलप गरेर चाहिँ गर्छु भन्यो भनेदेखि त्यसलाई दिनुहोस्। तपाईँ 100% कन्सन्ट्रेसन चाहिँ कृषिलाई चाहिँ कसरी चाहिँ तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, कसरी तपाईँको मार्केटको चाहिँ वर्ल्ड डिमान्ड होस् त्यतापट्टिलाई तपाईँले चाहिँ प्रायोरिटी दिएर इन्भेस्टमेन्ट गरिदिएको भए आज 1 खरब रुपियाँ नेचुरल फार्मिङलाई चाहिँ प्रायोरिटी दिने भनेर चाहिँ छुट्याइदिएको भए त्यसको असर अर्कै हुन्थ्यो। आज गाउँ गाउँका मान्छे जुरुमराउँथे। हिजोको जुन मौद्रिक नीति हो त्यसले कसलाई फाइदा दिएको छ? यो प्लटिङवालालाई, हाउसिङवालालाई, हो कि होइन, र सेयरमा जुवा खेल्नेलाई।
Hire and purchase.
किनभने त्यो सेयर आइपिओ जुन यिनीहरूले चाहिँ निष्कासन गर्छ, हाम्रो आइपिओमा पनि ठुलो घोटाला छ। हामी कहाँमा जेन्युन कम्पनी छैन। हेर्नु, जेन्युन कम्पनी छैन भनेको मतलब के हो भने यहाँ सही तरिकाले प्रोडक्सन गरेर देशलाई आर्थिक रूपले बलियो पार्ने, टेवा दिने किसिमको उद्योगै छैन यहाँ। जहाँसम्म हाइड्रोको कुरा गर्छन्, तपाईँ हेर्दै जानुहोस्, हिजो मात्रै हामीले कुरा गरेको 170 गेगावाट भारतले प्रड्युस गर्दैछ क्लिन एनर्जी, र त्यो भारतले 2.5 रुपियाँ, 2 रुपियाँ 40 पैसा हाम्रो नेपाली 1.5 रुपियाँमा उसले आफ्नो जनतालाई दिँदैछ, कन्ज्युमरलाई दिँदैछ। त्यस बेलामा यो हाइड्रोमा लागेको पैसाको के हुन्छ? फेरि त्यसमाथि पनि के छ भने तपाईँ चाहिँ रन अफ the रिभरको उसले बनाउनुहुन्छ, अहिले जुन रसुवागढीमा गयो, मेरो विचारमा त्यो पनि रन अफ the river नै होला, हो कि होइन?
हो, रन अफ the रिभरै हो,
त्यो रिजर्भवार पक्कै होइन।
होइन, जलाशय त होइन।
रिजर्भवार भएको भए यस किसिमको तहस नहस पनि हुने थिएन। हेर्नुहोस्, हामी गलत चिजमा गइराखेको छौँ। अहिले जुन राष्ट्र ब्याङ्कसँग 25-26 खरब रुपियाँ जुन सञ्चित छ, यो ड्रेन आउट हुँदैछ। हामीले यहाँ इन्टरनेसनल स्ट्यान्डर्डको स्कुल खोल्नको लागि, इन्स्टिट्युसन खोल्नको लागि, टिचिङ हस्पिटल खोल्नको लागि, नर्स ट्रेनिङ सेन्टर खोल्नको लागि, के अरे स्टार्टअपको लागि र उनीहरूको स्किल डेभलपमेन्ट, त्यस्ता त्यस्ता चिजमा दिएको भए या प्रायोरिटी दिएको भए राष्ट्र ब्याङ्कले देश अगाडि बढ्थ्यो र त्यो पैसा यहीँ रहन्थ्यो। जसले अहिले घर खेतको लागि पैसा दिँदैछ या घर जग्गा जोड्नको लागि 3 करोड भनेको छ नि, तपाईँ हेर्दै जानुहोस्, यहाँ जसका छोराछोरी बाहिर छन् उनीहरूको त अंश छ नि यहाँ, छ कि छैन?
हजुर। छ।
त्यो अंश पनि बेच्छन्, बाबुआमाको भाग पनि बेच्छन् र लोन लिन्छन् ब्याङ्कबाट। अब त खुल्ला भयो नि त, हो कि होइन? पैसा गएर थुप्रिन्छ जनताको जग्गामा, उसले पैसा बोकेर जान्छ बाहिर। अब तपाईँलाई अहिले मेरो विचारमा पढ्न जानेलाई पनि पहिले एक सेमिस्टर दिएर जान्थ्यो, अहिले म सुन्दैछु पुरा कोर्सकै लागि पैसा एकैचोटि दिने भनेको मतलब त्यो घर जग्गा बेचेको पैसा चाहिँ त्यसरी चाहिँ तपाईँको साइफन हुँदैछ। मैले सुरुमा पनि जब यो गभर्नरको रसाकसी भयो नि है, त्यो सञ्चित उडाउनको लागि हो, किनभने त्यो डलरमा छ, हाम्रो नेपाली पैसा त बाहिर काम लाग्दैन।
हजुर।
नलाग्ने भएपछि त तपाईँलाई विदेश गएर बस्नु छ भने तपाईँ अलरेडी विदेशमा हुनुहुन्छ र यहाँ तपाईँको सम्पत्ति छ भनेदेखि मेरो विचारमा म अर्थविद पनि होइन, मैले यसमा माइनोरिटी गएको पनि छुइनँ म, तर केही न केही यही सिस्टममा यो मौद्रिक नीति आएको हुनसक्छ। अहिलेको मौद्रिक नीतिले सहर र सहरमा बसेका जुन टाठाबाठाको लागि हो, यो आम जनताको लागि होइन। तपाईँले त्यहाँ हेर्नुहोस् न, एउटा मैले सट्ट सुनेको थिएँ, विदेश जानको लागि चाहिँ तपाईँको लोनको चाहिँ एमाउन्ट बढाएको छ अरे, विदाउट क्यास कोलाट्रल। कोलाट्रल त दिनै पर्दैन, बिचरा उहाँ जो काम गर्छ र त्यसले जुन पठाउँछ उसले त नपठाइकन सुखै छैन नि त। अनि हामीलाई बेकुफ बनाउने, यहाँ कृषकलाई चाहिँ बिना कोलाट्रल दिनु नि, तिनीहरूलाई पो पैसा चाहिएको। त्यो गाउँघरमा बस्ने कृषकहरूलाई जसले आफ्नो खेत आफै गर्छ या कोअपरेटिभ हिसाबले चाहिँ देश के अरे गाउँभरि या भिलेजभरिका चाहिँ टोलभरिको खेत चाहिँ एक मिलेर काम गर्छ, त्यस्तोलाई प्रायोरिटी दिनु भनेको भए अहिले खाली भएका जति पनि गाउँ त फेरि भरिन जान्थे नि त। किन जान्छ मलेसिया मान्छे भन्नुहोस् त? अनि यहाँ बच्चा जन्मा भनेर प्राइम मिनिस्टरले किन भन्नु पर्यो? बच्चा जन्माउने एउटा पार्ट त बाहिरै छ नि त। तिनीहरूलाई गाउँ फर्किने मौद्रिक नीति भइदिएको भए झाजी, अनि हामी नेपालीले नै नेपाल भरिन्थ्यो नि।
हजुर।
त्यस्तो मौद्रिक नीति खोजेको हामीले। अन्तमा म के भन्न चाहन्छु हाम्रा श्रोताहरूलाई भने, यी चिज हुँदै जान्छ, विकास हुँदै जान्छ, उन्नति हुँदै जान्छ।
हजुर।
जसले सुकै छेके पनि पानीलाई र हावालाई कसैले छेक्न सक्दैन। तपाईँले पानीलाई छेक्नुभयो भने उसले त्यो फोडेर पनि निक्लिन्छ, नागेर पनि निक्लिन्छ। हावा तपाईँले बन्द गरेर बन्द हुँदैन। बेसी हावा हाल्नुभयो बलुनमा भने त्यो पनि फाट्छ, हो कि होइन? फुटेको त देखेको छ कि छैन है? पहिले देश बचाउनुहोस्। देश बचाउनको लागि हामी आतङ्कवादीहरूको कब्जामा बिस्तारी बिस्तारी पसिसक्यौँ। यो चाहिँ अरू कसैको होइन, यो गठबन्धनको आफ्नो स्वार्थ, सत्ता स्वार्थ र सुविधा स्वार्थको लागि यो चाहिँ जानी जानिकन यहाँबाट भारतलाई आतङ्कवादी क्रियाकलापले चाहिँ अस्थिर बनाउन खोज्ने, त्यसमा चाइनाको पनि हात छ भन्छ, पाकिस्तानको त हुने नै भयो, बङ्गलादेशको पनि हुने नै भयो। यसमा चाहिँ अब सेन्टर स्टेजमा चाहिँ हाम्रो नेपाललाई हालिदिएको छ। जब लडाइँ हुन्छ नि त, जहाँ सेन्टर जहाँ चाहिँ मेन काटमार हुन्छ त्यहाँ जानुभयो भनेदेखि त तपाईँको त काटिने चान्स त छ नि, कि त काटेर निक्लिनु पर्यो। काटेर निक्लिनु भयो भने 10 ठाउँमा तपाईँलाई चोट लागेको हुन्छ, हामी घाइते हुन्छौँ, देश घाइते हुन्छ। देश घाइते भइसक्यो। तराईमा मेरो विचारमा नेपालगञ्जदेखि लिएर बाह्रसम्म चाहिँ यिनीहरूको कब्जामा गइसक्यो भन्ने मेरो चाहिँ अनुमान छ। यसपालिको बिहारको चाहिँ जुन इलेक्सन चुनाव भइराखेको छ, त्यसपछि हाम्रो नेपालमा तपाईँ हेर्दै जानुहोस्, त्यतापट्टिका आतङ्कवादीहरूले हाम्रो तराई कब्जा गर्छ।
चुनाव। हस् श्याम दाई, आजलाई यति नै।
धन्यवाद।